नमस्कार।
नमस्कार।
आज हामी एउटा यस्तो विषयमा गहिरो कुराकानी गर्दैछौँ जसले अहिले नेपाली राजनीतिको केन्द्रमा एउटा ठूलो प्रश्न खडा गरेको छ।
हो, एकदमै।
काठमाडौँका मेयर बालेन शाहले सामाजिक सञ्जालमा "हामी आउँदैछौँ" लेखेपछि जुन एउटा तरङ्ग फैलियो, त्यसले एउटा सम्भावित महाभिडन्तको अड्कलबाजी सुरु गरायो।
के उहाँले अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकै गढ झापा ५मा गएर चुनौती दिन लाग्नु भएको हो? यही प्रश्न हो नि, होइन?
हो, ठ्याक्कै यही प्रश्न। र यो केवल एउटा चुनावी अड्कलबाजी मात्र होइन जस्तो लाग्छ।
होइन, यो त नेपाली राजनीतिको दुई फरक पुस्ता, दुई फरक शैली अनि दुई फरक विचारधारा बीचको सम्भावित टकराउको कथा हो।
हो, र यही सम्भावित भिडन्तको नालीबेली बुझ्न हामीले इनडेप्थ स्टोरी नामक युट्युब च्यानलको एउटा विस्तृत भिडियो विश्लेषणलाई स्रोतको रूपमा लिएका छौँ।
त्यो विश्लेषणले तथ्याङ्क, मतदाताको मनोविज्ञान अनि राजनीतिक समीकरणलाई केलाएर एउटा निकै रोचक चित्र प्रस्तुत गरेको छ।
अब त्यही चित्रका रङ्गहरूलाई एक एक गरेर केलाउन त।
हुन्छ।
अब सुरुमा झापा ५को राजनीतिक भूगोलबाटै सुरु गरौँ। स्रोतले यसलाई केपी ओलीको लाल किल्ला भनेको छ। यो शब्द किन प्रयोग भयो होला?
यसको बलियो आधार भनेको तथ्याङ्क नै हो।
तथ्याङ्क।
हो, 2074 र 2079 सालका दुवै चुनावको नतिजा हेरौँ न। ओलीले दुवै पटक 50,000 भन्दा बढी मत ल्याएर जित्नुभयो।
50,000 भन्दा बढी?
हो, र यो मत उहाँको निकटतम प्रतिद्वन्दीको दोब्बर भन्दा पनि बढी थियो।
दोब्बर भन्दा पनि बढी।
तर यहाँ सबभन्दा रोचक कुरा के छ भने दुवै पटक उहाँले खसेको कुल सदर मतको 50% भन्दा बढी मत हो, एक्लैले पाउनु भएको थियो।
एक्लैले? एकछिन है, यो त सामान्य जितभन्दा फरक कुरा भयो। भनेपछि उहाँको विरुद्धमा उठेका अरू सबै उम्मेद्वारको मत एकै ठाउँमा जोड्दा पनि उहाँलाई जित्न सक्दैनन्थे?
सक्दैनन्थे। यो त एक किसिमको एब्सोल्युट मेजोरिटी भयो।
हाम्रो जस्तो प्रणालीमा यो त निकै दुर्लभ कुरा हो।
बिल्कुल। विगत 35 वर्षको राजनीतिक यात्रामा उहाँ 2064 सालमा देशैभरि माओवादीको लहर चल्दा एकपटक बाहेक कहिले हार्नु भएको छैन।
ए।
त्यसैले स्रोतले उहाँलाई झापाको एक्लो राजा जस्तै भनेर चित्रण गरेको छ। यो किल्ला तोड्नु भनेको सानोतिनो राजनीतिक भूकम्प होइन।
तर यो किल्लाभित्र बस्ने मानिसहरू को हुन् त? के त्यहाँ एउटै सोच भएका मानिसहरू मात्र छन्?
छैन, त्यो निकै मिश्रित छ। स्रोतले यसलाई सहरी र ग्रामीण क्षेत्रको एउटा फ्युजन भनेको छ।
सहरी र ग्रामीण दुवै।
हो। एकातिर दमक जस्तो तीव्र गतिमा बढिरहेको सहर छ, जहाँ व्यापार, सेवा, उद्योगमा संलग्न मानिसहरू छन्।
मध्यमवर्गीय जनसङ्ख्या।
हो, अनि अर्कोतिर कमल, गौरादह र गौरीगञ्जका ग्रामीण वडाहरू छन्, जहाँको जीवनशैली कृषिमा आधारित छ।
भनेपछि चिया, धान खेती।
विशेष गरी त्यही। यसको मतलब एउटै क्षेत्रभित्र फरक फरक आर्थिक प्राथमिकता र सामाजिक मुद्दाहरू छन्।
यो त उम्मेद्वारका लागि चुनौती पनि हो नि।
एकदम। र अर्को महत्त्वपूर्ण सामाजिक पक्ष के छ भने यहाँका अधिकांश बासिन्दाहरू पहाडी जिल्लाहरूबाट बसाई सरेर आएका हुन्।
ए, जस्तै?
इलाम, धनकुटा, पाँचथर, तेह्रथुम। खुद केपी ओलीको परिवार पनि तेह्रथुमबाटै झापा झरेको थियो।
हो त है।
यो बसाइसराईको इतिहासले गर्दा यहाँ भूमि अधिकार, सुकुम्बासी समस्या, युवा रोजगारी जस्ता मुद्दाहरू भेरू राजनैतिक नारा होइनन्।
मानिसका जीवन्त भोगाई हुन्।
हो।
भनेपछि एकातिर 35 वर्षदेखि त्यही राजनीति गरिरहनुभएका ओली।
एकदमै स्थापित नेता।
अनि अर्कोतिर बालेन, जो राष्ट्रिय राजनीतिमा त हुनुहुन्छ तर झापासँग उहाँको प्रत्यक्ष सम्बन्ध छैन।
यो त भनौँ न इनसाइडर भर्सेस आउटसाइडर जस्तै भयो।
हो, तर यो कथामा एउटा यस्तो अनौठो र रमाइलो तथ्य छ जुन विश्लेषणले उजागर गरेको छ।
के रहेछ?
जसले यो भिडन्तको प्रकृतिलाई नै बदलिदिन्छ। यदि यी दुईजना झापा ५बाट उठे भने दुवैले आफूलाई भोट हाल्न पाउने छैनन्।
के भन्नुभयो? एकछिन, एकछिन, यो त निकै अनौठो कुरा भयो। त्यो कसरी सम्भव छ र?
सम्भव छ।
कसरी?
किनभने केपी ओलीको मतदाता नामावली बागमती प्रदेशको भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा छ।
ए, भक्तपुरमा।
हो। त्यस्तै बालेन शाहको मतदाता नामावली काठमाडौँ महानगरपालिकामा छ। उहाँहरूले पछिल्ला चुनावहरूमा त्यहीँबाटै भोट हाल्नुभएको थियो।
वाउ, यो विश्लेषणको यो पाटोले त मेरो सोचाइले नै परिवर्तन गरिदियो।
हो नि।
यसको अर्थ त यो लडाईँ व्यक्तिगत सम्बन्ध वा स्थानीय प्रतिनिधित्वको हुँदै होइन।
होइन।
यो त विशुद्ध रूपमा दुई विचारधारा, दुई राष्ट्रिय व्यक्तित्व बीचको एउटा के अरे जनमत संग्रह जस्तो हुने भयो, जुन झापाको भूमिमा लडिँदैछ।
तपाईले ठ्याक्कै भन्नुभयो। यो भिडन्तलाई राष्ट्रिय स्तरको राजनीतिक परीक्षणको रूपमा हेर्न सकिन्छ।
त्यसो भए अन्तिममा कुरा त मतदातामै आएर ठोकिने भयो।
अवश्य।
ओलीको यो विरासत तोड्न वा जोगाउन मतदाताको मनोविज्ञान बुझ्नु सबैभन्दा महत्त्वपूर्ण होला। स्रोतले मतदातालाई कसरी हेरेको छ?
विश्लेषणले यहाँ निकै गहिरो काम गरेको छ। झापा ५ का कुल 1,63,379 मतदातालाई उमेर समूह अनुसार चार भागमा बाँडेको छ।
चार भागमा?
हो, र उनीहरूको सम्भावित व्यवहारको विश्लेषण गरेको छ।
ल, त्यसो भए पहिलो समूहबाटै सुरु गरौँ। युवा मतदाताको भूमिका कस्तो देखिन्छ?
पहिलो समूह हो 18देखि 29 वर्षको। यो समूहमा कुल मतदाताको करिब 22% अर्थात् 35,000 मतदाता पर्छन्।
भनेपछि यो सामाजिक सञ्जालमा हुर्किएको पुस्ता भयो।
एकदम। त्यसैले त्यहाँबाट अत्यधिक प्रभावित छन्। यिनीहरूमा संस्थापन विरोधी भावना बलियो छ र बालेन जस्ता नयाँ अनुहारप्रति स्वाभाविक झुकाव देखिन्छ।
तर यो समूहको समर्थन जति बलियो देखिन्छ, त्यसलाई भोटमा परिणत गर्न त्यति नै ठूलो चुनौती पनि त छ होला नि?
हो, विश्लेषणले त्यही कमजोर पक्ष औँल्याएको छ।
के रहेछ?
यो समूहका धेरै युवाहरू रोजगारी वा अध्ययनका लागि देशका अन्य सहर वा विदेशमा छन्।
ए।
मतलब उनीहरूको समर्थन अनलाइनमा जति मुखर हुन्छ, मतदान केन्द्रमा उनीहरूको भौतिक उपस्थिति त्यति नै पातलो हुन सक्छ। हो। उनीहरूलाई भोट हाल्नका लागि घर फर्काउन एउटा ठूलो चुनौती हो।
अब दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण समूहतिर लागौं।
दोस्रो समूह 30देखि 45 वर्षको हो। यो सबैभन्दा ठूलो समूह हो।
कति प्रतिशत?
कुल मतदाताको 33% अर्थात् करिब 53,000 मतदाता।
ए, भनेपछि यो त निर्णायक समूह भयो।
हो, विश्लेषणले यिनीहरूलाई चुनाव जिताउने स्विङ भोटर्स अर्थात् जता ढल्कियो उतै जित हुने समूह भनेको छ।
यो समूह त काठमाडौँमा बालेनले जित्दा पनि निर्णायक थियो नि, होइन र?
हो त नि।
के झापामा पनि त्यही मनोविज्ञानले काम गर्ला? यिनीहरूको प्राथमिकता के हुन्छ?
ठ्याक्कै त्यही प्रश्न महत्त्वपूर्ण छ। यिनीहरूका लागि ओली वा बालेन व्यक्ति भन्दा पनि आफ्नो दैनिक जीवनसँग जोडिएका मुद्दाहरू बढी महत्त्वपूर्ण हुन्छन्।
जस्तै?
बढ्दो महँगी, आम्दानीको स्थिरता, छोराछोरीको शिक्षा र स्वास्थ्य, व्यापार व्यवसायको अवस्था।
भनेपछि जसले यिनीहरूका यी व्यावहारिक समस्यालाई ठोस रूपमा सम्बोधन गर्ने विश्वास दिलाउन सक्छ, यो भोट उसैतिर ढल्किन्छ।
ठ्याक्कै।
अब तेस्रो समूह, जो राजनैतिक रूपमा बढी सचेत र प्रतिबद्ध मानिन्छ।
हो, 46देखि 60 वर्षको समूह। यो समूहमा 28% अर्थात् करिब 45,000 मतदाता छन्।
यो पुस्ताले देशका ठूला राजनीतिक परिवर्तनहरू देखेको र भोगेको छ।
हो, त्यसैले यिनीहरूमध्ये धेरैजना कुनै न कुनै पार्टीप्रति वैचारिक रूपमा निष्ठावान छन्।
भनेपछि यिनीहरूले व्यक्तिभन्दा पार्टीको चुनाव चिन्ह हेरेर भोट हाल्ने सम्भावना बढी हुन्छ।
सम्भावना बढी हुन्छ।
र अन्त्यमा सबैभन्दा पाको उमेर समूह, उहाँहरूको भूमिकालाई कसरी विश्लेषण गरिएको छ?
चौथो समूह 60 वर्षभन्दा माथिको हो, जसमा 17% अर्थात् 27,000 मतदाता छन्।
यो समूहको विशेषता के हो भने उनीहरूको मतदानमा सहभागिता दर सबैभन्दा बढी हुन्छ।
हो, वृद्ध भत्ता जस्ता सरकारी नीतिले प्रभाव पारे पनि यो समूह भावनात्मक पनि छ। कतिले पुरानै पार्टी र नेतालाई निरन्तरता दिन चाहलान्।
तर विश्लेषणले यहाँ एउटा रोचक कोण औल्याएको छ।
त्यो के हो?
यो उमेर समूहले आफ्ना छोरा बुहारी भन्दा नाति नातिनाको कुरा बढी सुन्न सक्छ भन्ने अनुमान छ।
ए, त्यो पनि हो है।
नयाँ पुस्ताले घरमा गर्ने कुराकानीले उनीहरूको निर्णयलाई प्रभावित पार्न सक्छ। हाम्रो पालामा त यस्तै थियो, अब नातिको भविष्यका लागि नयाँलाई हेरौँ कि भन्ने सोच पनि आउन सक्छ।
त्यसो भए यी चारैवटा समूहको विश्लेषणबाट निस्कने निष्कर्ष के हो त? चुनावको साँचो खासमा कसको हातमा देखिन्छ?
स्रोतको स्पष्ट निष्कर्ष छ। चुनावको नतिजा त्यही 30देखि 45 वर्षको स्विङ भोटर्सले निर्धारण गर्नेछ।
त्यही कार्यशील उमेर समूह।
हो, युवाहरूको उत्साह र वृद्धहरूको अनुभवको बीचमा रहेको यो समूह नै निर्णायक शक्ति हो।
ल, अब हामीले मतदाताको मनोविज्ञान त बुझ्यौं, तर चुनाव भनेको भावना मात्र होइन, अङ्क गणित पनि हो। विश्लेषणले केही राजनीतिक जोडघटाउ पनि त गरेको होला?
हो, र त्यो निकै रोचक छ।
कस्तो?
एउटा काल्पनिक तर सम्भावित अवस्थाको विश्लेषण गरिएको छ।
यदि बालेनको चुनौतीलाई रोक्न पुराना ठूला दलहरू एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबै मिलेर ओलीलाई सघाउन एक ठाउँमा उभिए भने के होला?
बापरे, यो त ओली भर्सेस अलको अवस्था भयो। यस्तो भयो भने त परिणाम स्वतः ओलीको पक्षमा देखिन्छ होला नि।
हेर्दा त्यस्तै लाग्छ, तर तथ्याङ्कले अर्कै कथा भन्छ।
ए, हो र?
हो। यसका लागि विश्लेषणले गत चुनावको समानुपातिक मतलाई आधार बनाएको छ, जहाँ मतदाताले व्यक्तिलाई होइन, पार्टीलाई भोट हालेका थिए।
त्यो त राम्रो आधार भयो।
त्यो मत हेर्दा यदि यी सबै प्रमुख दलको मत जोड्ने हो भने पनि 68,781 पुग्छ, जुन झापा ५को कुल मतदाता संख्याको करिब 42% मात्र हो।
एक मिनट, 42% मात्रै?
हो।
यसको मतलब सैद्धान्तिक रूपमा हेर्दा बहुमत मतदाता अर्थात् 58% यो संस्थापन पक्षको गठबन्धनको विपक्षमा छन् भन्ने देखियो।
सैद्धान्तिक रूपमा त्यही देखिन्छ, तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ।
के हो?
42% मत भनेको चुनाव जित्न निकै बलियो आधार हो। बाँकी 58% मत त छरिएर आउन सक्छ नि।
हो, तपाईँले ठिक कुरा उठाउनुभयो। त्यो 58% मत स्वतः एउटै उम्मेद्वारलाई जाँदैन।
जाँदैन।
तर यहाँ अर्को पक्ष पनि छ। सामान्यतया चुनावमा 60देखि 70% मत खस्ने गर्छ। यदि बालेनको उम्मेद्वारीले एउटा अभूतपूर्व उत्साह पैदा गर्यो र भोट नहाल्ने मानिसहरू, विशेष गरी युवाहरू, भोट हाल्नकै लागि आए भने
मतदान प्रतिशत बढ्न सक्छ।
हो, र त्यो बढेको मतले जस्तोसुकै गठबन्धनको गणितलाई पनि फेल गराइदिन सक्छ।
त्यसैले विश्लेषण भन्छ, यो ट्रिकी छ, तर असम्भव छैन।
यो विश्लेषण तथ्याङ्क र गणितमा मात्र सीमित छैन।
मैले पनि त्यो महसुस गरेँ।
यसले बालेन किन उठ्नै पर्छ भनेर एउटा बलियो र केही हदसम्म पक्षधर तर्क पनि अघि सारेको छ।
हो, यहाँनिर आएर विश्लेषणले तथ्याङ्कभन्दा माथि उठेर एउटा वैचारिक अडान लिएको छ र हामी उसको तर्कलाई जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ।
हुन्छ।
विश्लेषणले सोधेको प्रश्न छ, ओलीलाई अहिले नहराए कहिले हराउने र बालेनले नहराए कसले हराउने?
यो त निकै सिधा र कडा तर्क भयो।
हो, यसले त यो चुनावलाई एउटा सामान्य प्रतिस्पर्धा भन्दा पनि एउटा मिसनको रूपमा हेरेको देखिन्छ।
र त्यो मिसनको पछाडि एउटा भावनात्मक र राजनीतिक कारण पनि जोडिएको छ। विश्लेषणले गत भदौमा भएको जेनजी आन्दोलन र त्यस क्रममा भएका केही युवाहरूको मृत्युको घटनालाई जोड्दै ओलीलाई चुनावबाटै जवाबदेही बनाउनु पर्ने तर्क अघि सार्छ।
ए, श्रोतालाई सम्झाउनका लागि त्यो भनेको गत भदौमा नयाँ सडकमा भएको प्रदर्शन र त्यसपछिको घटनाक्रमको कुरा हो, होइन?
हो, त्यही घटनाक्रम।
विश्लेषणको भनाइ के छ भने सक्षम युवाहरूले सेफ वा जित्न सजिलो क्षेत्र खोज्दै भाग्नुको सट्टा पुराना स्थापित नेताहरूको टाउकोमै ताक्नुपर्छ।
यो केवल चुनाव जित्नका लागि होइन, एउटा राजनीतिक स्टेटमेन्ट दिनका लागि हो।
तर यो रणनीति अलि जोखिमपूर्ण भएन र? एउटै ठूलो लडाईँमा हार्दा त पुरै आन्दोलन कमजोर हुन सक्छ नि।
यो प्रश्न जायज छ, तर विश्लेषणले यसलाई फरक ढङ्गले हेर्छ।
कसरी?
उसको तर्क छ, यदि बालेनले ओलीसँग र सागर ढकाल जस्ता युवाले देउवासँग भिड्ने हो भने यसले देशैभरि एउटा सांकेतिक लहर ल्याउन सक्छ।
एउटा सिम्बोलिक सन्देश।
हो, यसले यो क्षेत्र फलानोको भनेर नेताको नाममा ट्याग लगाउने राजनीतिक चलनलाई तोड्छ। हारजित जे भए पनि यसले देशैभरि अन्य युवालाई पनि ठूला नेता विरुद्ध उठ्न प्रेरणा दिन्छ।
यो तर्कमा दम छ, तर यो त स्पष्ट रूपमा एउटा पक्षको धारणा भयो। विश्लेषणले आफ्नो यो पक्षधरताबारे केही भनेको छ?
भनेको छ, र त्यो महत्त्वपूर्ण छ। विश्लेषणले अन्त्यमा आफू निष्पक्ष नरहेको स्वीकार्दै भनेको छ कि जब अन्याय र यथास्थितिको कुरा आउँछ, तटस्थ बस्नुको कुनै अर्थ हुँदैन। उसले नोबल शान्ति पुरस्कार विजेता डेस्मन्ड टुटुको एउटा प्रसिद्ध भनाई उद्धृत गरेको छ। अन्यायको स्थितिमा यदि तपाईँ तटस्थ बस्नुहुन्छ भने तपाईँले अत्याचारीको पक्ष रोज्नु भएको छ।
स्रोतले आफ्नो अडानलाई यसरी प्रष्ट पारेको छ, जुन आफैमा एउटा साहसिक कुरा हो।
आज हामीले तथ्याङ्क, मतदाताको मनोविज्ञान र स्रोतमा प्रस्तुत गरिएको एउटा प्रखर तर्कको गहिरो विश्लेषण गर्यौं।
झापा ५को यो सम्भावित भिडन्त केवल एउटा निर्वाचन क्षेत्रको चुनाव मात्र होइन।
होइन, यो त नेपाली राजनीतिमा आउन सक्ने एउटा ठूलो बदलावको संकेत पनि हो।
बिल्कुल। यो छलफलबाट निस्कने मुख्य प्रश्न हो, एउटा सुरक्षित र अभेद्य मानिएको किल्लालाई एउटै सम्भावित उम्मेदवारीको चर्चाले कसरी पुरै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाउँछ।
यसले के देखाउँछ भने राजनीतिमा कुनै पनि कुरा स्थायी हुँदैन र चुनौतीको एउटा सानो झिल्कोले पनि ठूलो आगो लगाउन सक्छ।
र हाम्रा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ। विश्लेषणले तर्क गरे जस्तै नयाँ राजनीतिक शक्तिले आफ्नो सम्पूर्ण ऊर्जा केही ठूला सांकेतिक र जोखिमपूर्ण लडाईँमा लगाउनु ठिक हो?
वा धेरै ठाउँमा जित्न सकिने क्षेत्रहरूबाट बिस्तारै आफ्नो आधार बनाउँदै जानु बढी प्रभावकारी हुन्छ?
यो रणनीति र सिद्धान्त बीचको एउटा क्लासिक बहस हो। तत्कालको प्रभाव खोज्ने कि दीर्घकालीन संगठन बनाउने?
हो, यसमा सोच्नुपर्ने धेरै कुरा छन्। आजको लागि यति नै। नमस्कार।
नमस्कार।